It's me, Bina Tamang. Welcome to my YouTube channel साथीहरू। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, लासो फ्याफुल्ला, welcome welcome back to my YouTube channel. So new day new भ्लगको साथमा म तपाईँको साथी बिना आइसकिसकेको छु। आज असार 15को दिन, सबैजनालाई ह्याप्पी असार 15, राम्रोसँगले मनाउनु होला असार 15 भन्दै मेरो पनि आज दिनको सुरुवात के कसरी हुन्छ साथीहरू, स्टे ट्युन।
हस्।
ल त साथीहरू, अब म भने यो बिहानको समयमा चाहिँ पूजापाठ गर्न गइरहेको छु। पूजापाठ गरिसकेपछि चाहिँ मेरो बिहानको सुरु हुन्छ। अनि अब म पूजा गर्न गइरहेको छु साथीहरू। ल त साथीहरू, मेरो आजको पूजापाठ पनि सकिसकेको छ। अब भने चाहिँ म होइन, आज असार 15को दिन त स्पेसल फुड हुनु पऱ्यो नि त होइन। अनि हामी आज के के खाँदैछौँ, त्यस्तो स्पेसल त छैन। सो हाम्रो घरमा भएको चाहिँ हामी खानेछौँ साथीहरू। अनि पितृहरूलाई पनि चढाउनु पर्यो आजको दिन होइन। यस्तो थियो साथीहरू। ल साथीहरू, आज चाहिँ अब दही चिउरा होइन, अब कोला आँप कटहर भयो त के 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 होइन, अनि अब खानुपर्ने दिन। सो अब आफ्नो चाहिँ घरमा जस्तो छ त्यसरी नै हामी खाना लागिरहेको छौँ। अनि साथीहरू, अब आफूले खानुभन्दा अगाडि त अब पितृहरूलाई चढाउनु पऱ्यो नि त होइन। अनि सो मैले चाहिँ पितृहरूलाई चढाएको छु। मैले जानेको नजानेको चिनेको नचिनेको सबैजना पितृहरूलाई चाहिँ मैले सम्झेर आजको दिन चाहिँ उहाँहरूको भाग पनि चढाएको छु है, हेर्नु होला। ल मैले चाहिँ यहाँनिर चढाइसकेको छु। हाम्रो घरमा जे छ जस्तो छ होइन, जसरी सकिन्छ त्यसरी नै। अब फर्स्ट टाइम चाहिँ म पानी चढाउँदैछु। यसरी यहाँ चाहिँ दही चिउरा चिनी आँप छ। म चाहिँ उहाँहरूलाई सम्झेर चढाउँदैछु साथीहरू। उहाँहरू राम्रोसँगले खाएर जानुहोला। आफ्नो घरमा जे छ जस्तो छ मैले त्यही सकेसम्म चढाएको छु होइन। अनि गल्ती भुल भएमा माफ गरिदिनु होला पनि भनिरहेको छु। गल्ती भुल हुनसक्छ मान्छेबाट। र सबैजना पितृहरूलाई चाहिँ मैले चढाइसकेको छु साथीहरू। ल त साथीहरू, अब हाम्रो चाहिँ असार 15को खाना खाना रेडी हुँदैछ।
के रे?
नानीहरू कोही छैन, सबैजना खेल्न गए। अनि अब मेरो श्रीमान पनि नखाने अरे दही चिउरा। अनि अब नानीहरू एकछिनमा आउँछन् होला, म चाहिँ अब खाँदैछु। नानीहरू आएपछि चाहिँ अनि फेरि नानीहरूलाई पनि दिनेछु। कसैले मन पराउँदैन क्या प्रायः जसो दही चिउरा। अनि अब म मात्रै खानु परिरहेछ एक्लै। अब आमा पनि हुनुहुन्न, चोकतिर जानुभएको छ, अनि एक्लै छु म दही खानालाई। मेरो श्रीमानले चाहिँ आँप चाहिँ खानुहुन्छ कि भन्ने मलाई लागिरहेछ। यो चाहिँ साथीहरू हाम्रो बारीको अर्ग्यानिक आँप हो, मिठो छ। साथीहरू, अब म चाहिँ सुरु गर्न गइरहेको छु। मेरो श्रीमानलाई चाहिँ दही चिउरा मन पर्दैन अरे, उहाँले चाहिँ आँप मात्रै खानुहुन्छ है। टेस्ट गर्छु है साथीहरू। सुरु गरेँ है। फर्स्ट बाइट साथीहरू। Wow, tasty.
चिउरा एकदम मिठो लाग्छ। अब म आँप टेस्ट गर्छु ल साथीहरू। आफ्नो बारीको आँप त झन् यस्तो मिठो छ, वाउ छ, वाउ।
त्यो त ठ्याक्कै हो नि।
दामी। मलाई चाहिँ दही चिउरा चिनी एकदम मनपर्छ। नानीहरूलाई पनि खानालाई बोलाएको, आउनै मानेन, गए झन् साथीहरूसँग खेल्नलाई। अनि कोही छैन क्या घरमा अरू, अनि म मात्रै एक्लै परेँ खानालाई। ल साथीहरू, 2081 सालको असार 15 पनि यसरी एक्लै मनाइयो। अब नानीहरूले कतिखेर आउँछन् थाहा छैन, के भयो भनौँ न होइन। अनि तपाईँहरूले पनि मनाउनु नै भयो होला भन्दै अब चाहिँ म खाना बनाउनतिर लाग्छु है साथीहरू।
पछि मैले कुरो बुझेँ।
साथीहरू, अब म चाहिँ खाना बनाउनेतिर लाग्दैछु। हाम्रो आजको सब्जी चाहिँ के के छ हेर्नु होला है त साथीहरू। अब मान्छेले भन्छ नि, हुँदाखेरि भोजपुरे खुवाइ, नहुँदाखेरि सित्रा सुकाइ भनेर। हेर्नु है त यहाँ के छ। यो चाहिँ पर्कको, यो चिकन, यो मटन।
छक्कै परियो होइन?
हुँदाखेरि भोजपुरे, नहुँदा सित्रा सुकाइ, यसैलाई भनिँदो रहेछ क्या।
एकदमै खुसी छु।
खाना पाक्दैछु, यहाँ दाल रेडी भइसक्यो। अब म यहाँ सब्जी बनाउँछु।
Just wait and watch.
खाना बनाउँदा बनाउँदा होइन साथीहरू, म त पसिनै पसिना भएको छु। के गर्नु, काम गर्ने बेलामा एक्लै हुन्छु, खाने बेलामा सबैजना हुन्छन्। के
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
खाना पाकिसक्यो, पापड बनाउन आँटेको, मैले अचार बनाउन आँटेको। यहाँ चाहिँ मटनको मिट पाक्दैछ। अनि साथीहरू, भएको बेलामा चाहिँ 10 थरी मासु, नभएको बेलामा चाहिँ एक थरी पनि हुँदैन होइन। उखान छ नि, के अरे, हुँदा भोजपुरे खुवाइ, नहुँदा सित्रा सुकाइ भनेको त्यस्तै हो साथीहरू। आज त्यस्तै भइरहेछ असार 15मा। अनि मेरो श्रीमान चाहिँ अब दही चिउरा खानुहुन्न, उहाँलाई चाहिँ अब असार 15मा पनि मासु चिउरा हो क्या।
पागल हो क्या?
एकदम अब मासु चिउराको लभर। दही नखानेर मासु चिउरा अरे साथीहरू।
ए हो?
मासु पाक्दाखेरिको दिन।
काँचो जस्तो छ। हल्का हामीले पानी लगाएर अब यसलाई चाहिँ सिटी लगाइदिनुपर्छ। मग मग बास्ना आइरहेछ। अब यसमा दुई सिटी लगाउनुपर्छ। ल साथीहरू, यो चाहिँ अब पितृहरूलाई चढाइदिनलाई खाना रेडी गरेको छु। अनि चढाएपछि अब हामी पनि खान्छौँ। साथीहरू, मैले चाहिँ यसरी ल्याएर खाना पनि चढाइसकेँ। ल साथीहरू, अब मैले पितृहरूलाई चढाइसकेको छु, अब हामी पनि खानेछौँ।
अरे आओ, आओ सब।
ल, ह्याप्पी असार 15 सबैजनालाई।
शुभकामना।
असार 15को शुभकामना। दही चिउरा मन नपराउनेहरूको ग्रुप होइन यो?
गजब बेइज्जती है।
दही चिउरा नखाने अरे, मासु चिउरा खाने अरे असार 15मा। कस्तो भयो त जेनिस भान्जा? मिठो भएको छ? जेनिस भान्जालाई पनि मिठो भयो अरे, सन्तोष भान्जालाई।
लजाए त अब मोबाइल देख्ने बित्तिकै सन्तोष भन्दा त स्ट्याचु हुन्छ त। यता बहिनीलाई, बहिनी ठिकै छ? दही चिउरा मन पर्दैन होइन? दही चिउरा मन पर्दैन, मासु चिउरा मात्रै अरे। यता सरलाई
मिठो छ, मिठो।
दही देख्ने बित्तिकै भएको
हावाको गफ गर्ने पनि एउटा सीमा हुन्छ नि।
मान्छे होइन? यहाँ दिदीलाई चाहिँ कस्तो भयो? मिठो। ल ह्याप्पी असार 15।
Thank you very much.
असार 15 रमाइलो भएन जेनिस? धान रोप्नु जाने कि नजाने? आमामामा, ल म्युजिकको तालमा छ सन्तोष भान्जा चाहिँ। यता हेरेर खाऊ बहिनी, मिठो छ?
थाहा थियो।
साथीहरू सबैजनालाई मैले खाना पनि दिइसकेँ होइन। अनि त्यसरी एकदम मिठो भयो भन्नुभयो, खुसी लाग्यो। आफूले बनाएको खाना मिठो मानेर खानु भएपछि खुसी लाग्छ नि त होइन। अनि अब मैले चाहिँ खाना खाने बेलामा भिडियो गरेको, तर मेरो चाहिँ खाना खाएको बेलामा भिडियो नै क्लिक भएन रहेछ क्या। अनि त्यही भएर म चाहिँ छुटेँ होइन। छुटे पनि मैले चाहिँ पेटभरि टन्न खाएँ साथीहरू। तपाईँहरूले चाहिँ खोइ तपाईँले खाएको भन्नुहुन्छ होला, मैले चाहिँ खाएँ, एकदम मिठो टेस्टी भयो। असार 15को आजको दिन पनि एकदम रमाइलो मिठो परिकारहरू खान पाइयो। अनि त्यस्तै हो साथीहरू। अब मेरो एकछिनपछि चाहिँ केही काम छ होइन, म के काम छ तपाईँहरूलाई पनि देखाउँछु। आजको दिन मेरो के कसरी बितिरहेको छ है त साथीहरू, stay tune.
A few minutes later.
बहिनीलाई सुन्नुहोस् भनेर क्या यो चाहिँ सन्तोष दादाले। ल साथीहरू, मैले चाहिँ अघि नै कटिङ गरेको सिरानीको खोल पनि सिलाइसकेको छु होइन। सिरानीको खोल चाहिँ रेडी भइसकेको छ, मैले सिरानी यहाँ पनि लगाइसकेको छु। कस्तो छ साथीहरू कमेन्ट गर्नु होला है त यो सिरानीको खोल। मलाई चाहिँ आउँदैन थियो सिरानीको खोल सिलाउन, मैले पुरानो सिरानीको खोल हेरेर बनाएको सिरानीको खोल। अनि म लगाउँदैछु। वाउ, नाइस, मन पर्यो मलाई त मैले सिलाएको। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु है साथीहरू। अर्को पनि छ। ल रेडी भइसकेको छ दुईवटा सिरानीको खोल, दुईवटा सिरानीको खोल सिलाइसकेको छु साथीहरू। ल त साथीहरू, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो होइन। अनि मेसिनमा चाहिँ मैले भिडियो गर्न पाइनँ किनभने अप्ठ्यारो छ नि त मेसिन सिलाउने ठाउँमा। सो मलाई चाहिँ आउँदैन थियो, मैले बनाएँ, एकदम खुसी लागिरहेको छ मलाई यसरी आफूले गरेको काममा सक्सेस हुँदाखेरि। सो साथीहरू त्यही हो, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै माया अनि धन्यवाद। र यस्तै राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू भन्दै आज बिदा हुन चाहन्छु। हवस् त, बाई बाई, टेक केयर।
जीवन भर हाम्रो बहिनी इटहरी।